प्रहरीले काठमाडौँमा करिब 50,000 लिटर भन्दा बढी विषादीयुक्त घरेलु मदिरा नष्ट गरेको छ। महानगरीय प्रहरीको टोलीले बुधबार काठमाडौँका विभिन्न स्थानबाट नियन्त्रणमा लिइएको मानव स्वास्थ्यलाई अहित हुने खालका करिब 50,000 लिटर घरेलु मदिरा नष्ट गरिएको हो। टेकु स्थित महानगरीय प्रहरी परिसरभित्रै नष्ट गरिएको सो मदिरामा मानव स्वास्थ्यमा समेत प्रतिकूल असर पर्ने अखाद्य वस्तुहरू मिसावट गरिएको पाइएको परिसरका प्रमुख एसएसपी विश्वराज पोखरेलले जानकारी दिनुभयो।
5 दिनभित्र काठमाडौँ उपत्यकाभरि काठमाडौँ परिसरभरि प्रहरीको परिचालनबाट लगभग 50,000 लिटर मदिरा चाहिँ नियन्त्रणमा लिएका छौँ। र यो अहिलेको नियन्त्रणमा लिएको मदिराको अवस्था यहाँलाई म देखाउँछु। त्यो हेर्दाखेरि वास्तवमा यसको उत्पादन र उत्पादनमा मिसाएका सामानहरू र भेटिएका सामानहरू हेर्दा वास्तवमै यो सर्वसाधारणको स्वास्थ्यको लागि ज्यादै अहितकर छ र यसलाई हामीले भोलिका दिनमा पनि निरन्तर रूपमा यो अभियानलाई अगाडि बढाएर यो यस ढङ्गले कुनै पनि स्वास्थ्यको लागि अहित हुने ढङ्गले उत्पादन भइरहेका सबै प्रकारका घरेलु मदिराहरू नियन्त्रण गर्नु जरुरी छ र जरुरी देखिएको छ। र अहिले यो अभियान जुन चलाएका छौँ यसले सर्वसाधारणले पनि यसलाई स्वाभाविक रूपमा लिएको र स्थानीय लेभलमा ठुलो मात्रामा जनसहभागिता रहेको यो घरेलु मदिरा नियन्त्रण गर्ने प्रहरीको अभियानमा जनसहभागिता पनि ठुलो रूपमा रहेको हामीले अनुभव गरेका छौँ।
परिसरले गृहमन्त्री रामबहादुर थापाको प्रत्यक्ष निर्देशनमा विगत 5 दिन यता घरेलु मदिरा नियन्त्रण अभियान नै सञ्चालन गरेको थियो। अभियानको क्रममा मानव स्वास्थ्यमा अहित हुने खालको घरेलु मदिरा ठूलो परिमाणमा पाइएको पनि एसएसपी पोखरेलले बताउनुभयो। प्रहरीले मानव स्वास्थ्यलाई प्रतिकूल असर पार्ने खालका घरेलु मदिरा नष्ट गर्ने अभियानलाई जारी राख्ने पनि स्पष्ट पारेको छ। एसएसपी पोखरेलले मिसावटयुक्त घरेलु मदिरा उत्पादन गरेको थाहा पाइए सूचना दिन पनि सबैलाई आग्रह गर्नुभयो।